नमस्ते नमस्ते सर, स्वागत छ टिकटक लाइभमा शुक्रबारको दिन। सरहरूको के छ हालखबर? लङ टाइम पछि आइयो। स्क्रिनमा मजाले डबल ट्याप गरिदिनु होला। क्वेसन केही छ भने राख्न सक्नुहुन्छ कमेन्ट मार्फत। एमकेएचसी 270 को बाई छ भन्नुभएको छ सरले। माया खोला आज भोल्युम हेभी आएर रहेछ सर यसमा। आज 58 नम्बरको ब्रोकरबाट चाहिँ सेल देखियो 3,30,000 कित्ता, 1 लाख कित्ता चाहिँ बाई देखियो। अब तपाईँको प्राइस छ 270, क्लोजिङ भएको छ 280। अब तपाईँले के हेर्नु पर्यो भने अब नेक्स्ट सोमबार मार्केट खुल्दै गर्दा 266 भन्दा मुनि गयो भने चाहिँ सरले सेल गर्नु होला सर। माथि जान्छ भने चाहिँ तपाईँले माथि गए पनि सेलै गर्नु पर्यो तपाईँले 300 को रेन्जमा। तलतिर जान्छ 266 भन्दा मुनि जान्छ भने पनि सेलै गर्नु पर्यो। र जबसम्म यही 270-80 मा खेल्छ भने वेट गर्न सकियो सर मार्केट आवरमा हेरेर है। तर स्टक राम्रो देखिँदैन, कन्टिन्यू डाउन ट्रेन्डमै छ। सायद यो स्टकबाट चाहिँ निस्किनु भएको राम्रो मेरो साइडबाट चाहिँ। एनएचपिसीको फर्स्ट टार्गेट सर यही रिसेन्ट हाइलाई लिउँ हामी, 300 रुपियाँलाई लिउँ न सर, 300 देखि 310 फर्स्ट टार्गेट। त्यसपछि तपाईँको सस्टेन गर्यो भने चाहिँ सेकेन्ड टार्गेटलाई चाहिँ हामीले यही रिसेन्ट हाईलाई लिन मिल्छ, जुन चाहिँ तपाईँको रह्यो कति भन्दा 332 देखि 340 रुपियाँ चाहिँ सेकेन्ड टार्गेट। कर्पोरेट सर तलतिरै आउँछ है मेरो साइडबाट चाहिँ। कर्पोरेट तपाईँको अब बिग्रिसकेको छ, यो म्याक्सिमम गयो भने 1382 हो फर्स्ट टार्गेट, त्यसलाई पनि बिट गरेर माथि सस्टेन हुन सक्यो भने 1600सम्म जाला। अदरवाइज तपाईँको यो चाहिँ तलतिरै आउँछ लगभग कतिमा भने यो अब लो लगाइसकेको छ मेरो साइडबाट चाहिँ यो 700-800 को रेन्जमा आउँछ है, यो रेन्जमा लगभग 700-800 को प्राइसमा आउन सक्छ। याम्बालिङ तपाईँको ठिकै देखिन्छ। अब हाइड्रो पावरमा मोमेन्टम आयो भने चाहिँ ब्याक होला। जुन एउटा लो लगाएको छ यो कति भने सर 545 देखि 567। अब माथि जानको लागि चाहिँ यसले यो हाईभन्दा माथि जानुपर्ने सकेन। 665 देखि 700लाई चाहिँ तपाईँले पहिलो टार्गेट लिनु पर्यो। तलतिर आयो भने चाहिँ त्यही अस्तिको प्राइस 550 देखि 567 देखि 545मा आउन सक्छ। माथि गयो भने चाहिँ नेक्स्ट टार्गेट 728 देखि 798लाई लिनु होला वाइएमएचएल। स्नो रिभर पनि तपाईँको कन्टिन्यू आइपिओ आइसकेपछि एउटा फल आएर त्यो हाईलाई पनि ब्रेक गरेर माथि सस्टेन भएको थियो र आज पनि तपाईँको ब्याकै हुने जस्तो सिग्नल चाहिँ दिएको रहेछ यसले। भोल्युम के छ आज 22,000 कित्ता जति कारोबार भएको देखियो। माथि जान्छ भने सर टार्गेट लगभग 1000 देखि 1020। केबिएसएच लकिङ खुलिसकेपछि कन्टिन्यू तलतिर आएको थियो। कन्टिन्यू तलतिर आउँदै गर्दा तपाईँको 888 को लो लगायो र माथि जान खोजिरहेको छ। माथि जान्छ भने फर्स्ट टार्गेट 1090 हुनेछ सर, तर धेरै माथि चाहिँ जाँदैन यो चाहिँ तपाईँले बेचेर निस्किनु होला।
930को बाई छ भन्नुभएको छ, बुक गर्नु सर नेक्स्ट विक, अथवा नेप्सेमा करेक्सन आउने जस्तो देखियो वा तपाईँको यो स्टकमा प्राइस घट्ने जस्तो देखियो भने चाहिँ प्रफिट बुकतर्फ हेर्नुहोला। स्क्रिनमा मजाले डबल ट्याप गरिदिनुहोस्। मलाई 40,000को टार्गेट दिएको छ टिकटकले। आज 10,000 के पुर्याइदिनु पर्यो, लगभग 12,000 पुर्याइदिनु भयो भने मेरो टिकटकको टार्गेट मिट हुने थियो र आइडी अनफ्रिज हुने थियो। सर आरएलएफएलको नि हेरिदिनुहोस् न, व्याक 512 भन्नुभएको छ। रिलायन्स तपाईँको अलिकति लार्ज क्याप हो, मोमेन्टम चाहिँ फाइनेन्स इन्डेक्समा देखिएको छैन सर। अब फाइनेन्समा मोमेन्टम नदेखिएको रिजनले गर्दाखेरि चाहिँ थोरै तल आउन सक्छ, लगभग 440देखि तपाईँको 420को रेन्जमा आउन सक्छ। यो रेन्जमा आयो भने तपाईँले एड गर्नुहोला। अब अहिले तपाईँको प्राइसबाट तल नै छ र माथि गयो भने पनि अहिले यसको टार्गेट देखिन्छ म्याक्सिमम् यही 500देखि 512 देखिन्छ सर। अब फाइनेन्समा मोमेन्टम नआएसम्म चाहिँ जाने चान्सेस कमै भयो सर। स्क्रिनमा मजाले ट्याब, लाइभलाई सक्दो सेयर गरिदिनु होला। केकेएचसी होल्ड कि सेल सर भन्नुभएको छ। केकेएचसी चाहिँ पार्सेलली प्रफिट बुक गर्दै जानु है, लो क्याप हो। फन्डामेन्टल अवस्था हेर्नुभयो भने यो स्टक त तपाईँको वर्स नै भन्दा फरक पर्दैन। अब खेलाडीले एकुमुलेसन गरेर डिस्ट्रिब्युसन गर्न लागेको भएर यो प्राइस बढिरहेको छ, त्यो रिजनले गर्दा केकेएचसी वेट गर्नुहोस् भन्दिनँ म, जति क्वान्टिटी छ पार्सेलली बुक गर्दै जानु होला। केएसबिबिएलले 15% तपाईँको डिभिडेन्ड एनाउन्समेन्ट गरेको छ, नराम्रो होइन, राम्रो नै हो। क्यास डिभिडेन्ड दिनु भनेको नि राम्रो हो। अब सरलाई क्यास खान मन छैन भने बुक गर्नु सर, प्रफिट छ भने बुक गर्नुहोस्, नराम्रो भन्न मिल्दैन। चार्ट चाहिँ तपाईँको साइडवेज छ, डेभलपमेन्टमा मुभमेन्ट नआएसम्म चाहिँ तपाईँको केएसबिबिएलमा पनि मोमेन्टम आउन सक्दैन। र माथि जान्छ भने टार्गेट चाहिँ तपाईँले 500देखि 534लाई लिन मिल्यो यो केएसबिबिएल है। क्यास डिभिडेन्ड दिएको हुनाले चाहिँ प्राइस एडजस्टमेन्ट हुने चान्सेस छैन, त्यो रिजनले गर्दा चाहिँ वेटै गर्दा अथवा क्यासै खाँदा पनि राम्रो है मेरो साइडबाट चाहिँ सर। स्क्रिनमा मजाले ट्याप ट्याप गरिदिनु होला। मलाई 40,000को टार्गेट दिएको छ, जस्तै 2800 भयो। अब मलाई 10,000 लाइक चाहियो आजको। मक्कर जितुमाया सुरी तपाईँको कन्टिन्यू डाउन ट्रेन्डमा छ, यो अप ट्रेन्ड देखिँदैन, चान्सेस तपाईँको कमै छ माथि जाने। अब यही 425 मुनि गयो भने चाहिँ सर यो स्टक अलि तल 400सम्म आउन सक्छ, 400देखि 370सम्म। माथि गयो भने पनि तपाईँको फर्क्यो भने 490सम्म जाला मक्कर जितुमाया, तर माथिभन्दा तलतिर आउने चान्सेस हाई देखियो है यो मक्कर चाहिँ। बाई छैन है मेरो साइडबाट मक्कर सर, राम्रो देखिँदैन। एएचपिसी साइडवेज छ, लगभग बाइङ गर्न मिल्छ एएचपिसीलाई चाहिँ। बरु एएचपिसी चाहिँ तपाईँले 240देखि यो 260को रेन्जमा बाई गर्न सक्नुहुन्छ। टार्गेट फर्स्ट 285 रुपियाँ हुनेछ। एकेजेसिएलको सेल टार्गेट चाहिँ यही रिसेन्ट हाई 400लाई लिन सकियो फर्स्ट, सेकेन्ड चाहिँ 440देखि 460। सप्तकोशी खेलाडीले पम्प एन्ड डम्प गरेर भ्याइसकेको हुनाले माथि जाने चान्सेस कम। माथि गएको खण्डमा चाहिँ बुकतर्फ, प्रफिट बुकतर्फ नै हेर्नुहोला अथवा सेल गर्नेतर्फ नै हेर्नुहोला। 920देखि 950। एमएमकेजिएल पनि साइडवेज छ, 430 बिलो स्टप लस राख्ने भए बाई गर्न मिल्यो। फर्स्ट टार्गेट 520 रुपियाँ, सेकेन्ड टार्गेट 550 रुपियाँ हुनेछ। 430 ब्रेक गरेर तलतिर आयो भने चाहिँ नयाँ लो लगाउनेछ सर। नबिल के होला? नबिल तपाईँको जाला बिस्तारै माथि अथवा तलतिर आउँछ भने बाइङकै लागि हेर्न सकियो। नबिल ठिकै छ है सर। अब यो कमर्सियल ब्याङ्क चाहिँ अलिकति लामो टाइम फ्रेम वेट गर्नुपर्ने हुन्छ, जुन मैले एक हप्ता अगाडि भिडियो दिएको थिएँ कमर्सियल ब्याङ्कको। सिटीको टार्गेट माथि जान्छ भने तपाईँले 440देखि 460लाई लिन मिल्यो। एसआइपिडी अहिलेलाई त साइडवेज छ, माथि गयो भने 750 रुपियाँ टार्गेट। अब लो ब्रेक गऱ्यो भने फेरि अस्तिकै लोमा आउँछ 550।
युएनएचपिएल कन्टिन्यू लो लगाइरहेछ, अब लगभग बाइङ गर्ने जोनमा नै छ भन्दा त फरक परेन, तर मोमेन्टम नै नभएको हुनाले 370 बिलो गयो भने त यो स्टप लस गर्नुपर्ने देखिन्छ। अलि तल 330 देखि तपाईँको 300 को रेन्जसम्म आउन सक्छ है। 315 देखि 330 को रेन्जमा हेर्नु होला युएनएचपिएल बाइको लागि। सिन्धु पनि राम्रो देखिँदैन, माथि गयो भने 750 सम्म जाला, होइन भने तलै आउँछ यो 600 कै रेन्जमा। एमएचएनएल अहिलेलाई साइडवेज छ, बाइको लागि हेर्न सकियो सर। 233 बिलो अथवा 200 बिलो स्टप लस। एमएचएनएल चाहिँ अब यो रेन्ज ब्रेकआउट गर्न सकिरहेको छैन, टार्गेट 265 हुनेछ। हेलो नमस्ते सर भन्नुभएको छ हाम्रो आनन्द तिवारी सरले, नमस्ते। केएचपिएल बाइको लागि हेरौँ न भन्नुभएको छ। केएचपिएलले नयाँ लो लगायो, नयाँ लो लगाउँदै गर्दा तपाईँको के देखिन्छ फिबोनाचीमा हामी लगाएर हेरौँ त एकचोटि। फिबोनाचीले के भन्छ यसलाई। केएचपिएल बाई गर्न मिल्यो सर, तर तल आइदियो भने लगभग 700 सम्म आउन सक्छ है। अहिलेको प्राइसदेखि 700 सम्म चाहिँ बाई गर्न मिल्यो, टार्गेट चाहिँ 875 जति हुनेछ। बुङ्गल लगभग बाइङ गर्ने जोनमा नै छ भन्दा फरक पर्दैन। स्टप लस चाहिँ आजकै क्यान्डलको लोलाई राख्नु पर्यो 556, टार्गेट चाहिँ 610-20 हुनेछ first target. NML BBL continue down ट्रेन्डमा छ, खासै राम्रो देखिएन। यो चाहिँ नयाँ नै लो लगाइसकेको छ यसले। अब नयाँ नै लो लगाइसकेको हुनाले यो स्टक चाहिँ तपाईँको ठ्याक्कै फर्किने जोनमा चाहिँ आएको रहेछ। ल फिबोनाची लगाउँदा 493 भनेर देखाउँछ यसले। अब यहाँबाट माथि गयो भने यो स्टक तपाईँको टार्गेट भनेको 562 हुनेछ सर। अब लो नै भत्काइदियो भने त बाई गर्नु भएन, 495 भत्काइदियो भने यसले तपाईँको 360 सम्म आउन सक्छ भनेर देखाउँछ। सिक्लेस साइडवेज 525 बिलो स्टप लस राख्ने हो भने हेर्न सकियो बाईलाई। टार्गेट चाहिँ तपाईँले 620 रुपियाँ लिनु होला। 550को बाई छ भन्नुभयो। केएचएल यो लो भत्कायो भने स्टप लस सर, 518 ब्रेक गर्यो भने स्टप लस, तल आयो भने 460 सम्म आउन सक्छ। टार्गेट चाहिँ फर्स्ट 580, सेकेन्ड 613 रुपियाँ। स्क्रिनमा मजाले डबल ट्याप, लाइभलाई सक्दो सेयर गरिदिनु होला र क्वेसन बिस्तारै राख्दै जानु होला। केबिएसएच टार्गेट यहाँबाट माथि गयो भने 1090। लकिङ खुलिसकेको छ, चान्सेस हाई तलतिरै आउने। केएचएल 518 भन्दा मुनि आयो भने 460 सम्म आउन सक्छ। फर्स्ट टार्गेट चाहिँ 576, सेकेन्ड टार्गेट 613 रुपियाँ। डबल ट्याप पुगेन स्क्रिनमा, डबल ट्याप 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 पुगेन।
सक्दो डबल ट्याप ट्याप गरिदिनु होला। अब नेप्सेमा माहौल नबनेसम्म प्राय स्टकमा माहौल बन्ने चान्सेस कम देखिन्छ कि। सरले लेखेको क्वेसन मैले बुझिनँ कि क्या हो। टिपिकेएचएल बढे जस्तदेखि बाई गर्दा होला भन्नुभएको छ, के बाई गर्ने भन्नुभएको छ सर? यो क्वेसन मैले बुझिनँ है रामचन्द्र सर, एकचोटि फेरि रिटाइप गर्नु होला। बिजेएचएल इन्ट्री लेभल हो र भन्नुभएको छ। बिजेएचएल भुजुङ भुजुङ इन्ट्री लेभल त होइन, कन्टिन्यू घटिरहेछ। 608 बिलो स्टप लस राख्ने हो भने त बाईको लागि हेर्न चाहिँ सकियो। 750 पहिलो टार्गेट, 800 रुपियाँ सेकेन्ड टार्गेट हुनेछ। एचआइडिसिएलपी कतिसम्म बाई गर्न मिल्छ सर भन्नुभएको छ। एचआइडिसिएलपी अहिले नै बाई गर्न चाहिँ मिल्छ। प्राइस तपाईँको अहिले डाउन नै छ, 180 भन्दा मुनतिर आइदियो भने त अझ राम्रो। 170देखि अहिलेकै प्राइस पोइन्टमा बाई गर्न मिल्यो सर। टार्गेट पहिलो चाहिँ तपाईँले 210लाई राख्न मिल्यो। एचआइडिसिएलपी। स्क्रिनमा डबल ट्याप, लाइभलाई सक्दो सेयर। माहौल पोजिटिभ तपाईँको नेप्सेमा पोजिटिभ नभएसम्म अरूमा हुने जस्तो देखिएन। अब कि त सब इन्डेक्सले एउटा एउटा गरेर पर्फर्म गर्नु पर्यो। अब सब इन्डेक्स तपाईँको बिस्तारै चल्न थाल्यो भने पनि नेप्से बिस्तारै मुभ अन हुने थियो। त्यस्तो खालको सिनेरियो चाहिँ अब यो नयाँ गभर्मेन्ट बनेदेखि बनेको देखिँदैन, जुन सायद अब आशा गरौँ बिस्तारै बन्नेछ। एनआइसिएल लगभग बाइङ पोइन्टै भन्दा नि फरक पर्दैन सर। यो 475देखि अहिलेकै प्राइस पोइन्टमा बाई गर्न मिल्यो। 495देखि 475, टार्गेट चाहिँ 530-40। एसओएचएलको टार्गेट फर्स्ट त अब आजको हाई 720 रुपियाँ पहिलो, सेकेन्ड चाहिँ तपाईँको यही रिसेन्ट हाई 825देखि 875। फर्स्ट टार्गेट यहाँबाट ब्याक हुँदै गर्दाको फर्स्ट टार्गेट 720, सेकेन्ड टार्गेट चाहिँ तपाईँको 825देखि 875 रुपियाँ। स्क्रिनमा डबल ट्याप, लाइभलाई सक्दो सेयर गरिदिनु होला। सानिमा ब्याङ्क सर भन्नुभएको छ। सानिमा ब्याङ्कको त मैले एक हप्ता अगाडि भिडियो बनाएको थिएँ, राम्रो नै छ। पोजिसन ट्रेडको लागि तपाईँले वेट गर्न सक्नुहुन्छ है। अब यो ब्याङ्क चाहिँ तपाईँको ट्रेड स्विङ ट्रेड गर्नलाई चाहिँ भएन, पोजिसन ट्रेडको लागि हुन्छ। आज चाहिँ भोल्युम ठुलो आएछ, 4,61,000 किता आएछ यसमा। आज 4,26,000 किता सेल भएको छ एउटा ब्रोकरबाट, 1,64,000 र 2,11,000 बाई भएको छ। म्याचिङ हुनसक्छ है यो, सेलिङ त पक्कै नहोला, यो तपाईँको फुल म्याचिङ हुनसक्छ मेरो साइडबाट चाहिँ।
कर्पोरेट बाई गर्न मिल्छ सर? सरलाई अब यो गर्मी महिनामा जाडो लाग्छ, टोपी लाउन मन लाग्छ भने चाहिँ बाई गर्न मिल्छ है, नत्र मेरो साइडबाट चाहिँ बाइङ बन्दैन। तपाईँलाई टोपी लाउन मन छ भने चाहिँ बाईतर्फ हेर्नुहोला, होइन भने चाहिँ कर्पोरेट बाई गर्ने काम नगर्नुहोस्। त्यस्तो गए गुज्रा कम्पनी बाई गर्ने काम गर्नु हुँदैन। अपरेटरले पम्प एन्ड डम्प गरिसके स्टक, अब त्यो एउटा उखान छ नि नेपाली, भिरमा गएको गोरुलाई राम राम मात्र भन्न सकिन्छ, बचाउन सकिँदैन भने जस्तै हुन्छ है। कर्पोरेट बाई गर्नुभयो भने सायद प्रफिट कमाउनु होला, तर चान्सेस एकदमै कम छ मेरो साइडबाट। खेलाडी छ भन्दैमा सबै स्टक उड्छ भन्ने हुँदैन क्या। खेलाडीले पम्प एन्ड डम्प गरेर भ्याइसकेको छ, तपाईँको उहाँले तपाईँले होल्डिङ हेर्नु भए पनि, उहाँको होल्डिङ भए पनि उहाँको व्याक तल नै हुन्छ। उहाँलाई तपाईँको बिस्तारै सेल गर्छन्, त्यो प्राइस घटे पनि उहाँलाई त्यो घाटा भएन। टिपिकेएचएल बाई गर्दा हुन्छ भन्नुभएको रहेछ। टक्सार पिखुवा, टक्सार पिखुवा के छ? टक्सार पिखुवा सेलिङ नै छ क्यान्डल चाहिँ। अब बाइङ नै गर्ने हो भने बाई गर्न चाहिँ मिल्छ। 520 बिलो तपाईँले स्टप लस गर्नु पर्यो। टार्गेट फर्स्ट चाहिँ तपाईँले 610लाई लिन सक्नुहुन्छ। यदि त्यसलाई पनि बिट गरेर माथि गएको खण्डमा चाहिँ त्यसपछिको टार्गेट 655, त्यसपछि माथि जान्छ भने अस्तिको यो आइपिओ खुल्दै गर्दाको हाई 728देखि 772 हुनेछ र 520को ब्रेक गरेर तलतिर आयो भने चाहिँ 470तिर कुर्नु होला बाईको लागि सर। बाई गर्न चाहिँ मिल्ने मिल्ने यस्तो देखिन्छ है। अब सबै स्टकमा बाई गर्नेलाई तपाईँको यो के भन्छ स्टप लस चाहिँ राख्नुपर्ने देखिन्छ। आरएसएमएल लगभग तपाईँको यो बाइङ जोन नै हो भन्दा फरक पर्दैन। यो अहिलेको प्राइसबाट 2100सम्म बाई गर्न मिल्छ है। आज 2620मा क्लोजिङ दिएको छ। 2100 बिलो चाहिँ तपाईँले स्टप लस गर्नुपर्ने देखिन्छ मेरो साइडबाट चाहिँ। यो 2620देखि 2100सम्म बाई गर्न मिल्यो आरएसएमएल। टार्गेट चाहिँ यो पहिलो चाहिँ अस्तिको हाई हुनेछ 3700 रुपियाँ। Joshi selling target, Joshi selling target चाहिँ सर 320 30, 320 30 सेलिङ टार्गेट। स्क्रिनमा मजाले डबल ट्याप। 38,500 पुग्यो मेरो यो विकको टार्गेट। अब 1500 लाइकको कमी भयो। जतिजना हुनुहुन्छ लाइभमा स्क्रिनमा ट्याप ट्याप गरेर चाहिँ 1500 लाइक पुर्याइदिनु होला। केबिएल र एमएचएनएल कहिले बढ्छ सर भनिदिनुहोस् भन्नुभएको छ। सर अब मोमेन्टम नआएसम्म त बढ्दैन, हेर्नुहोस् मोमेन्टम आउनु पर्यो। अब मोमेन्टम कहिले आउँछ भन्ने कुरा स्योर छैन। अब केबिएल बढ्नको लागि तपाईँको कमर्सियल ब्याङ्क इन्डेक्स बढ्नु पर्यो भने एमएचएनएल भनेको के हो? यो माउन्टेन हाइड्रो हो। अब यो बढ्नको लागि चाहिँ Nepse sorry hydro power sub index back हुनु पर्यो सर, तब चाहिँ बिस्तारै बढ्ला। अहिलेलाई चाहिँ भन्न सकिने अवस्था छैन। पैसा छ भने केबिएल चाहिँ बाई गर्न मिल्ने यस्तो देखिन्छ है, तर वेटिङ टाइम फ्रेम चाहिँ लामो लिनुपर्ने हुन्छ तपाईँले। 38,900 भयो। अब 1300 1100 लाइक बाँकी रह्यो आजको लाइभको। एचआरएल 490देखि अहिलेकै प्राइस पोइन्ट बाइङ जोन हो, 583 छ। 490देखि अहिलेकै प्राइस पोइन्टमा बाई गर्न सक्नुहुन्छ। एसडब्लुबिबिएल भन्नुभएको छ। एसडब्लुबिबिएल पनि डाउन ट्रेन्डै छ, साइडवेज नै देखिन्छ। अब यो एसडब्लुबिबिएल चाहिँ तपाईँको माथि जान्छ भने चाहिँ यही 718 पहिलो, 760 सेकेन्ड टार्गेटलाई लिन मिल्यो सर। 631 भत्कायो भने चाहिँ लगभग 590को रेन्जसम्म आउन सक्छ है। आजको लाइभलाई चाहिँ लाइक गरिदिनु भएकोमा धन्यवाद। आजको एउटा टार्गेट पुग्यो यो टिकटकको।
जतिजनाले ट्याप ट्याप गर्नुभयो सबैजनालाई धन्यवाद है त। अब 100 बाँकी रहेछ, 100 जम्मा 100। सर मेरो बन्दीपुर 1115 को व्याक छ, केही नै गर्न सकेको छैन, 300 कित्ता भन्नुभएको छ। सर अब अरू क्यास छ भने बन्दीपुर लगभग बाइङ गर्ने जोनमा आउला है। तपाईँसँग अरू क्यास छ भने लगभग बाइङ जोनमा आउन लाग्यो। अब सरको त व्याक धेरै माथि रहेछ, तपाईँ लगभग टुप्पोमै पर्नुभयो भन्दा नि फरक नपर्ने रहेछ। यो 1233 को हाई लगाएको रहेछ भनेपछि तपाईँ यही टुप्पोतिरै पर्नुभयो, 1100 चान्चुनतिरै। अब यो स्टकलाई सरले के गर्नु पर्यो भने अब चाहिँ एभरेजिङ गर्न सकिन्छ लगभग यो अस्तिको लोसम्म आएको खण्डमा 650 को रेन्जमा आयो भने। अब तपाईँसँग क्यास सिद्धियो भने चाहिँ नाफा खाने चान्सेस कम, तपाईँको व्याकसम्म चाहिँ यो अब पुग्दैन सर। अब नेप्सेमा बुल लायो भने मात्रै यो बन्दीपुर 1115 पुग्ला, नत्र भने चाहिँ चान्सेस कम छ मेरो साइडबाट। एचपिसीको टार्गेट 282 रुपियाँ फर्स्ट, 300 रुपियाँ सेकेन्ड। जिबिएल पनि साइडवेजै छ सर, माथि गयो भने 500 रुपियाँ ब्रेक गर्नु पर्यो। 500देखि 510 फर्स्ट टार्गेट हुनेछ यो जिबिएलको। यसलाई ब्रेक गऱ्यो भने चाहिँ लगभग 540-50सम्म जाने देखियो। अब तल आउँछ भने चाहिँ यो 462 बिलो चाहिँ बाई खोज्नु पर्यो तपाईँले। रिद्धि के होला सर, 383 को बाई थियो, हिजो बेच्न पाइएन भन्नुभएको छ। अब रिद्धि सर ठिकै छ ल, यो अब सरी रिसेन्ट हाई सबै ब्रेक गरेको छ, एउटा नयाँ हाई लगाए हिजोको दिनमा 375 छ। अब रिद्धि तलतिर आयो भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ लगभग 330देखि 300को रेन्जमा। माथि जान्छ भने चाहिँ अब 415 पहिलो टार्गेट हो, 415लाई फर्स्ट टार्गेट, सेकेन्ड चाहिँ 460लाई लिन सकिन्छ। तर मोमेन्टम आउनु पर्यो हाइड्रो पावर र प्लस रिधिमा। अहिलेलाई चाहिँ ठिकै छ, तल आयो भने एड गर्न सक्नु पर्यो है। डराएर भाग्दा चाहिँ नभागे नै हुने जस्तो चाहिँ देखिन्छ है। होइन अब मलाई डर लाग्छ म तलै कुर्छु भन्नुहुन्छ भने चाहिँ अब सोमबार मार्केट खुल्दै गर्दा यो अहिलेको प्राइस 375 भन्दा मुनि क्लोजिङ दियो भने सेल हेर्नु होला। 12K like पुग्यो है सर, धन्यवाद राज सर। अहिलेको बेला कस्तो स्टक लिँदा ठिक होला सर भन्नुभएको छ। अहिलेको टाइममा चाहिँ अब वेट गर्न सक्नुहुन्छ भने फन्डामेन्टलले स्ट्रङ डिभिडेन्ड हिस्ट्री राम्रो भएको लिनु पर्यो। होइन म वेट गर्दिनँ स्विङ ट्रेडै गर्छु भन्नुहुन्छ भने नेप्सेले साथ नदिएसम्म अथवा कम्पनीहरू राम्रोसँग नचलेसम्म चाहिँ वेटै गर्नु पर्यो। हाई क्याप और ट्रेन्डमा चल्दै गरेको हाई क्यापमा एचआइडिसिएल छ, HIDCL P, NIFRA, BPCL, CHCL, SHPC र कमर्सियल ब्याङ्कहरू हेर्न सकिन्छ। किन सर जिएलएच नबढेको भन्नुभएको छ। जिएलएचमा अब खेलाडीलाई भोल्युम पुगेको छैन होला। अब यो नबढ्नुको कारण तपाईँको धेरैवटा हुनसक्छ, रिपोर्ट राम्रो आएन होला, अहिलेलाई त साइडवेज छ। अब हाइड्रो पावर बढ्यो भने जान सक्छ 280 first target, second target 295। Sir SY panel 1543 को व्याक छ, के गर्ने, एभरेजिङ अर सेल भन्नुभएको छ। एसवाई प्यानल सर एभरेजिङ त 1200 मुनि आयो भने मात्रै गर्नु होला, अहिलेको प्राइस पोइन्टमा गर्दै नगर्नुहोस्। 1200 भन्दा मुनि गयो भने बल्ल एभरेजिङलाई हेर्नु होला। अब माथि जान्छ भने चाहिँ तपाईँले सेलै खोज्नु होला अथवा वेटै गर्नु सर, तपाईँको व्याकसम्म सायद पुग्न सक्छ है। अब अहिले एड गर्ने काम चाहिँ गर्नु भएन। एभरेजिङ 1200 बिलो। एसओएचएल र आरएसएमएलमा कुन सजेस्ट गर्नुहुन्छ सर? दुइटै ठिक छ मेरो साइडबाट त। अब मोमेन्टम तपाईँको बिस्तारै बन्छ, अहिले चाहिँ मोमेन्टम देखिया छैन। यो एसओएचएलमा चाहिँ देखियो, तपाईँको आरएसएमएलमा चाहिँ कन्टिन्यू तलतिर आइरहेछ, फर्किने यस्तो सिनेरियो बन्यो भने आरएसएमएल पनि हेर्न सक्नुहुन्छ है।
15.5 के टार्गेट हे है सर। तिलक सरले के भन्नुभयो मैले बुझिनँ। 15.5 के टार्गेट भन्नुभयो, मैले बुझिनँ सर। सर सिपको स्टक गर्नलाई स्टकको सजेसन, सिप गर्ने स्टकमा लार्ज क्यापमा गर्नु पर्यो सर। डिभिडेन्ड हिस्ट्री राम्रो भएको कमर्सियल ब्याङ्क अथवा तपाईँको फन्डामेन्टल्ली राम्रो डेभलपमेन्ट ब्याङ्क अथवा हाइड्रो पावरमा डिभिडेन्ड हिस्ट्री राम्रो भएको लार्ज क्याप हेर्नु होला सर। आज शिवम 640मा बाई गरेको के होला भन्नुभएको छ। शिवम क्यान्डल त राम्रो देखिएन सर, भोल्युम पनि तलतिरै छ। अब 600देखि 620को रेन्जमा आयो भने पनि अलिअलि बाई गर्नु होला। अब माथि गयो भने 675देखि 700 रुपियाँ पहिलो टार्गेट शिवमको। स्क्रिनमा डबल ट्याप, लाइभलाई सक्दो सेयर, फलो गर्नु भएको छैन भने फलो गर्नु होला र फ्री भाइबर ग्रुप जोइन गर्न चाहनुहुन्छ भने प्रोफाइलमा पिन गरेर राखिएको एउटा क्युआर कोड छ, त्यसलाई स्क्यान गरेर जोइन गर्न सक्नुहुन्छ। युपिसिएल त धेरै टाइम यही प्राइसमा बस्यो त सर भन्नुभएको छ। अब युपिसिएलमा खेलाडीलाई भारी पुगेको छैन जस्तो देखियो, जुन चाहिँ तपाईँको अब मोमेन्टम पनि आएन नेप्सेमा, त्यो रिजनले गर्दा पनि साइडवेज छ। युपिसिएल तल आउँछ भने बाइङको लागि हेर्न सक्नुहुन्छ है, वाच लिस्टमा हाल्न सक्नुहुन्छ। युपिसिएल 400 रुपियाँलाई टार्गेट लिन मिल्यो युपिसिएलको पहिलो टार्गेट। खानी खोला प्रफिट बुक गर्दै जाने है सर, खानी खोला प्रफिट बुक गर्दै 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 जाने, थोर थोरै थोर थोरै निकाल्दै जाने, मजाले मजाले प्रफिट बुक गर्दै जाने। ल 32 मिनट बसेँ म, 85 मिनटलाई लाइभ बस्नु भनेर देखाएँ मलाई। क्वेसन बिस्तारै सोध्दै सोध्दै जानुहोस् त ल। फलो गर्नु भएको छैन भने फलो पनि गर्दै जानुहोस्। डबल ट्याप ट्याप अलिक कम गर्दा नि केही फरक परेन। जिएम फिल र एनआइएमबी सर बाइकको लागि एनआइएमबी चाहिँ नगर्नुहोस् है भन्न चाहेँ सर मैले। एनआइएमबीको ठाउँमा तपाईँले अरू नै कमर्सियल ब्याङ्क हेर्नु होला। हुन त लाइभमा आएर यसरी बोल्न चाहिँ नहुने हो। एनआइएमबीको चाहिँ तपाईँको योपालि पनि डिभिडेन्ड जेरो हुनसक्छ, त्यो रिजनले गर्दा बाई नगर्नुहोस्। अथवा तपाईँसँग छ पुरानो भने चाहिँ अब प्राइस तलतिर आएको बेलामा अथवा अहिलेकै प्राइसबाट मुनतिर अलिअलि आउँछ भने चाहिँ थोर थोरै एकुमुलेसन गर्नुहोस्। जिएम फिल पनि साइडवेज छ, त्यस्तो राम्रो देखिँदैन यो पनि, लङ टाइम साइडवेज बसेको छ। 400तिर आयो भने बाई हेर्न मिल्यो, 400तिर आयो भने बाई गर्न मिल्यो। 515 सरी 520 रुपियाँ चाहिँ पहिलो टार्गेट। हाथवे 800को बाई छ भन्नुभएको छ। हाथवे हाथे, अब हाथे त सर तलतिर आयो। अब हाथे तपाईँको अहिलेलाई चाहिँ अब साइडवेज छ, नेप्सेले साथ नदिएसम्म चाहिँ हाथे पनि तपाईँको जाने जस्तो चाहिँ देखिँदैन। अब तलतिर आयो भने एडको लागि हेर्नु होला सर। हाथे तलतिर भन्नाले लगभग 600को रेन्जमा। 15.5 के टार्गेट थियो सर, पुग्यो भनेको। ए हस् सर, धन्यवाद पुर्याइदिनु भएकोमा सबैजनालाई धन्यवाद। सानिमाको यो रेसिस्टेन्ट ब्रेक गरेपछि एड गर्दा कस्तो होला सर? रेसिस्टेन्ट ब्रेक गरेपछि त एड गर्ने होइन नि, रेसिस्टेन्ट ब्रेक गरेपछि त सेल गर्ने हो। सपोर्ट ब्रेक गर्यो भने चाहिँ बाई गर्ने हो के। म चाहिँ उल्टो नै भन्ने हो, हामीले योभन्दा अगाडि नै लाइभमा आउँदा तपाईँलाई भनेको थिएँ सर, हामी उल्टो नै गर्छौँ, उल्टो नै भन्छौँ। माथिको हाई ब्रेक गऱ्यो भने त बिस्तारै सेलै खोज्नुपर्छ, तलको सपोर्ट ब्रेक गऱ्यो भने चाहिँ बल्ल बाई खोज्ने हो सर। रेसिस्टेन्ट ब्रेकमा एभ्री स्टक रेसिस्टेन्ट ब्रेक गऱ्यो भने सेलै खोज्नुपर्छ, तलको सपोर्ट ब्रेक गऱ्यो भने चाहिँ बाई खोज्न सकिन्छ। सर अहिले रेन्ज बनाएको कुनै स्टक छ त सर? रेन्ज बनाएको कुनै स्टक, कुन सेक्टरको स्टक सर? सोपान वाक 900 भन्नुभयो, सायद जान सक्छ सर बिस्तारै। अब तलतिर आयो भने चाहिँ तपाईँले यो सोपानलाई एडतर्फ हेर्नु होला। 700 25-30को रेन्जमा आयो भने। एनएचपिसी बाई एरिया सर अनि टार्गेट। एनएचपिसी बाई एरिया 260देखि 240, टार्गेट पहिलो 300 रुपियाँ। साइलको टार्गेट 1600 जस्तो लाग्यो मलाई। अघि नै लाइभ बस्नुभन्दा अगाडि यो चार्ट हेर्दै थिएँ म। सरी, अहिले 1200 रुपियाँ टार्गेट लिन मिल्यो, 1200देखि 1220-30 साइल श्रीनगर एग्रिटेक। एचफिन साइडवेज छ सर अहिलेलाई चाहिँ, एचफिनमा केही देखिँदैन। एचफिन यो तलतिर आयो भने बाई गर्न सकियो 600को रेन्जमा। इन्ट्री लिन मिल्छ साइल। साइल करेक्सन आयो भने लिन मिल्छ सर, 1000सम्म आयो भने, विथ स्टप लस है। स्टप लस चाहिँ अनिवार्य रूपमा राख्नु पर्यो। तपाईँले बाई गरेको प्राइसबाट 5-10 रुपियाँ तल अथवा 1-2% तल चाहिँ सेलको सरी एक्जिटको लागि राख्नुपर्ने हुन्छ स्टप लसको लागि। डिएचइएल पनि कन्टिन्यू डाउन ट्रेन्डमै छ। बाईको लागि चाहिँ तपाईँले 540-50मा कुर्नुपर्ने हुन्छ सर। माथि गयो भने चाहिँ टार्गेट पहिलो चाहिँ 630 रुपियाँदेखि 650 हुनेछ सर। स्क्रिनलाई डबल ट्याप, लाइभलाई सक्दो सेयर। अब माइक्रो फाइनेन्स तपाईँको डिभिडेन्ड दिने दिने बेला भएको छ सर, चल्ला बिस्तारै। पिसिआइएल नि सर के छ भन्नुभएको छ। अहिलेलाई त साइडवेज छ। 574 ब्रेक गऱ्यो भने नयाँ लो लगाउँछ, माथि गयो भने चाहिँ 700 रुपियाँसम्म पुग्ने देखियो पिसिआइएल। सर सिप जस्तो गर्ने स्टकहरू कुनै छ बेस्ट होला? सिप जस्तो गर्ने स्टक कमर्सियल ब्याङ्कै हेर्नु होला सर अहिले त। मेरो माइक्रो नि सर, मेरो माइक्रो फाइनेन्स पनि तपाईँको कन्टिन्यू डाउन ट्रेन्डै देखिन्छ। अब यो 650 भत्काइदियो, अस्तिको लो ब्रेक गऱ्यो भने चाहिँ अलिकति तल 620सम्म आउने देखियो। एमएचएल सर एउटै एन्सर धेरैचोटि टाइप नगरिदिनु होला। एमएचएल साइडवेज छ, 445 ब्रेक गऱ्यो भने तलतिर जान्छ, 530 रुपियाँ पहिलो टार्गेट। बोनस त ह्यान्डसम देला कि सर भन्नुभएको छ। के को बोनस ह्यान्डसम होला यो आनन्द तिवारी सर? माइक्रो फाइनेन्स सायद देला। आरएसडिसी टार्गेट आरएसटिसीको पहिलो टार्गेट 661, 660 सर। एचडिएचपिसी करेक्सन आयो भने बाईको लागि हेर्न सकिन्छ। 200कै रेन्जमा छ अहिले। अब यो प्राइसबाट 190सम्म। एनएमएफबिएस बाईको लागि सर भन्नुभएको छ। National micro finance 1050देखि मुनतिर हेर्नु होला सर नेसनल माइक्रो फाइनेन्सलाई बाइकको लागि। सर ट्रेडिङ साइकोलोजी रिलेटेड कुनै बुक सजेस्ट गर्नु न भन्नुभएको छ। Trading psychology related the mind game भन्ने छ क्यारे, ट्रेडिङ साइकोलोजी नै भन्ने बुक छ जस्तो लाग्छ मलाई। मैले चाहिँ बुक खासै पढाएको छुइनँ, बुक खासै पढ्ने पनि होइन। मैले चाहिँ तपाईँको टेक्निकल्ली पढेकै भयो, प्लस तपाईँको फिल्महरू पाउँछ बरु रियल मार्केटसँग स्टोरीसँग रिलेटेड फिल्महरू पाउनुभयो। बुक चाहिँ मलाई ठ्याक्कै आइडिया भएन, धेरै थरी बुक चाहिँ पाइन्छ। मसँग यहाँ बुकको चाहिँ तपाईँको मोबाइलमा फोटो हुनुपर्छ भन्नु है, म तपाईँलाई नाम भनिदिनेछु, म यहाँ खोज्दैछु। बुक चाहिँ के पढ्दा ठिक होला? The intelligent investor भन्ने बुक पाउँछ सर। ल, the intelligent investor भन्ने बुक पाउनुहुन्छ तपाईँले, त्यो बुक राम्रो छ। त्यसपछि रिच ड्याड पुवर ड्याड पढ्नुहोस्। The psychology of money भन्ने बुक पाउँछ, त्यो पढ्नुहोस्। त्यसपछि common stock and uncommon profits, Philip A Fisher भन्ने व्यक्तिको बुक पाउँछ, यिनीहरू हेर्नुहोला। The richest man in Babylon भन्ने पाउँछ, त्यो पनि हेर्न सक्नुहुन्छ। बिइडिसी माथि जाने सम्भावना त देखिएन। हाइड्रोमा पावर आयो भने चाहिँ तपाईँको व्याकसम्म जान सक्छ। अब 300तिर आइदियो भने एडको लागि हेर्नु होला सर। बिइडिसी सरले भयोभरको स्टक सबै आधै सोधेर भ्याउनुहुन्छ जस्तो लाग्यो मलाई। रिभर फल्स पनि साइडवेजै छ, माथि गयो भने 350-60 नत्र तलतिरै आउने देखियो। आरएचपिएलको त अब यो साइडवेजै छ, यो पनि तलतिरै आउने देखिन्छ, साइडवेज छ है। 244 ऊ आजै आएर गएको रहेछ, 230सम्म आउँछ कि जस्तो लागेको थियो। साइडवेज छ सर आरएचपिएल पनि, गयो भने 275 हो। एसएमएचएल नाफा छ भने प्रफिट बुक गर्ने सर हो कि म्याम हो? तेजस्वी। प्रफिट छ भने बुक गर्दै जानुहोस् 550देखि माथि। SMHL super Madi hydro power limited. अरू केही क्वेसन छ भने सोध्नु होला। आज लाइभमा कम व्यक्ति हुनुभयो, त्यो रिजनले गर्दा चाहिँ लाइभ बन्द गरौँ कि जस्तो लाग्यो मलाई। केही छ भने सोध्नु होला है त। 5-7 मिनट बस्दिनेछु। आज सबैजना गुड फ्राइडे मनाउनतिर लागे जस्तो छ। 512को बाई हो भन्नुभयो सर। 550-60 त पुग्नुपर्ने हो, तर यो हाइड्रो पावर सब इन्डेक्समा पनि पावर नआएसम्म अथवा ब्याक हुने सिग्नल नदिएसम्म चान्सेस कम। र नेप्से तपाईँको साइडवेजको साइडवेज बस्या भएर पनि यो मोमेन्टम नआएको हो सर। अब केही टाइम वेटै गर्नुहोस्, आउला बिस्तारै मोमेन्टम। आज प्राय सबैको गुड फ्राइडे मनाउन जानुभएको रिजनले गर्दाखेरि लाइभमा जोडिनु हुने सबैलाई धन्यवाद। अब नेक्स्ट लाइभ चाहिँ सोमबार मार्केट खुलेपछि आउनेछु म। नेप्से कहिलेदेखि चल्छ? अब त्यो त सर अब बाइङ प्रेसर आउनु पर्यो, भोल्युम बढ्नु पर्यो। अब त्यो जबसम्म त्यहाँ भोल्युम हाई हुँदैन, जबसम्म हायर हाई बनाउँदैन तबसम्म चाहिँ चल्दैन। अब त्यो कहिले आउँछ कहिले चल्छ थाहा पाएको भए त म यसरी यहाँ लाइभ आएर बोल्ने नै थिइनँ होइन सर। कहिले चल्छ चल्छ, अब त्यो ठेगान छैन sir. All time high break गर्ला जस्तो अब सायद गभर्मेन्टले राम्रोसँग काम गर्यो र लगानीकर्तामा कन्फिडेन्ट आयो भने त तपाईँको 1-1.5 महिनामै बढ्न सक्छ नि। अब त्यो चान्सेस चाहिँ अब सबै कुरो पोजिटिभ छ मार्केटमा, केही पनि चिज त्यस्तो छैन, अब जान सकिरहेको छैन। रिजन के हो सर यस्तो?
के रिजन भन्नुभयो सर, मैले बुझिनँ। सर हो कि म्याम हो? तेजस्वी छ, सर हो कि म्याम हो, म कन्फ्युज है। तपाईँको प्रोफाइल पिक्चरको फोटो पनि सानो देखाउँछ। नेप्सेले अल टाइम हाई ब्रेक गर्ला लगानीकर्तामा मनोबल उच्च भएपछि। पैसा हालिदिने छैन है सर, पैसा हालिदिने छैन है सर। नेप्से घट्नुको कारण, नेप्से घट्नुको कारण तपाईँको यो जुन अब भ्रष्टाचारको मुद्दा प्लस गभर्मेन्टले अब ठुलो कित्ता सरी भोल्युममा तपाईँको ट्रेड गर्ने व्यक्तिको चाहिँ यो इन्कम सोर्स हेर्छु भन्ने रिजनले घटायो सर। अब ठुलो लगानीकर्तामा कन्फिडेन्ट आएन, अहिलेको सरकारप्रति विश्वास अलिक कम देखियो, त्यसले गर्दाखेरि नबढे जस्तो पनि देखियो। अब माहौल अरू केही पनि नेगेटिभ छैन, पोजिटिभ होला नि सर बिस्तारै। स्टक किनिदिने भनेको मान्छे छैन नि सर, हो त्यही रिजनले गर्दा नबढायो क्या, भोल्युम नआएर नबढायो भनेर बुझ्नु पऱ्यो सोझो भाषामा। जबसम्म नेप्सेको भोल्युम इन्क्रिज हुँदैन तबसम्म नेप्सेले 3200 ब्रेक गर्दैन। भोल्युम के हुनु पर्यो, डे बाई डे इन्क्रिज हुनु पर्यो। 31 अर्बसम्म कारोबार भएको छ मार्केटमा, अब एभ्री डे 10 अर्ब क्रस गर्नु पर्यो भोल्युम, तब चाहिँ 3200 ब्रेक गर्छ। 10 अर्ब 5-7 दिन 10 दिन आयो भने चाहिँ तपाईँको अनि बिस्तारै ब्रेक गर्न सक्छ है। जबसम्म भोल्युम 10 अर्ब गर्दैन तबसम्म नेप्से 3200 ब्रेक गर्दैन भनेर लेखेर राख्नुहोस्। रिधि साइडवेज छ, प्रफिट छ भने अलिअलि बुक गर्नुहोस्, अलि तल कुर्नुहोस् 340-50मा। अब 2 मिनट बसौँ है त, अब 2 मिनट बसौँ। आज प्राय सबैजना गुड फ्राइडे मनाउनुतर्फ जानुभयो। लाइभमा जम्मा 7 जना हुनुहुन्छ। नेक्स्ट लाइभ नेक्स्ट मङ्गलबार सरी सोमबार कारोबार खुलेपछि फुर्सद भएको खण्डमा आउनेछु, अदरवाइज प्रत्येक शुक्रबार त म आउने नै छु टाइम मिलेको खण्डमा। एसएमजेसी मेरो साइडबाट त बाइकको लागि हुँदैन। अब 418 बिलो स्टप लस राख्ने हो भने चाहिँ बाइकको लागि हेर्न सक्नुहुन्छ। एसएमएचएल केही भनिदिनु सर, म भर्खर आएँ। एसएमएचएल अहिले चाहिँ साइडवेज छ, अब रिपोर्ट राम्रो आएको छ, बिस्तारै माथि गयो भने तपाईँको 550सम्म चाहिँ जाने देखिन्छ, 550देखि 575 एसएमएचएल। सर सर्ट स्विङको लागि एसएसएचएल बाई टार्गेट कति ठिक होला? 220-30 राख्नु सर, 220-30लाई टार्गेट राख्न मिल्यो। एमएमके जेएल एभरेज गर्ने बेला भएको हो कि सर भनेर सोध्नु भएको रहेछ। एमएमके जेएल एकछिन है सर, अलि बेला भएको छैन जस्तो लाग्यो मलाई चाहिँ है। एमएमके जेएल 400तिर आयो भने एभरेजको लागि हेर्नु होला सर, 400। जेबिबिएल पनि हेरिदिनुहोस्, यसले बोनस दिन्छ होला कि नै? अब रिपोर्ट कस्तो आएको छ सर त्यसमा डिपेन्ड हुने भयो बोनस दिने नदिने चाहिँ। अहिलेलाई चाहिँ साइडवेज छ, ठिकै छ, माथि जान सक्छ अथवा तल आयो भने पनि बाइकको लागि हेर्न सकिन्छ है। छ भने वेट गर्नुहोस्। अब यत्रो टाइम कुरिसकेपछि बोनस दिने टाइममा सेल गर्नु भएन। बोनस दिने टाइममा कि त बोनस खानु पर्यो, होइन भने बोनस आउने न्युज आइसकेपछि प्राइस बढ्न सक्छ, त्यो टाइममा सेल गर्नु पर्यो। र आज जतिजना लाइभमा जोडिनु भयो धन्यवाद। जतिजनाले ट्याप ट्याप पारेर 20,000 पुर्याइदिनु भयो सबैजनालाई धन्यवाद। नेक्स्ट लाइभ नेक्स्ट शुक्रबार त आउने नै छु, शुक्रबारभन्दा बाहेक चाहिँ अब अर्को हप्ता कारोबार खुलेपछि फुर्सद भएको टाइममा आउनेछु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् एन्ड गुड नाइट। नेक्स्ट लाइभमा भेट्नेछौँ हामी अब।